Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000। In association with Izma Media and Management, inspiring minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। हामीले कार्यक्रममा विभिन्न विकासमूलक विषयहरूलाई समेट्दै आइरहेका छौँ र आज हामी एउटा महत्त्वपूर्ण र फरक विषयलाई आजको कार्यक्रममा समेट्दैछौँ। हामीले सामान्यतः खेलकुद भन्ने बित्तिकै त्यसलाई फरक रूपमा बुझ्छौँ, तर खेलकुद पनि मानसिक र सामाजिक विकासको एउटा महत्त्वपूर्ण आधार हो भन्ने कुरा हामी कमैले त्यसलाई ख्याल गर्छौँ र यो आवश्यकता साना बालबालिकादेखि युवा सबैलाई खेलकुदको उत्तिकै महत्त्व र आवश्यकता छ भनेर यो बोध हुने खालको कार्य गर्दै आउनुभएका एकजना अतिथिलाई हामीले आजको कार्यक्रममा स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ नेपाल खेलकुद विज्ञान प्रतिष्ठानका कार्यकारी निर्देशक डाक्टर प्रकाश प्रधानजी हुनुहुन्छ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
खेलकुद विज्ञान प्रतिष्ठान जुन विगत 3 वर्षदेखि तपाईँहरूले अलि फरक सोचका साथ काम गरिरहनु भएको छ कि खेलकुदबाट विकास जस्तो मानसिक शारीरिक लगायतका विकासमा कुन पाटोमा बढी यसले चाहिँ तपाईँहरूले फोकस गरिरहनु भएको छ?
सर्वप्रथम त के हो भने खेलकुदलाई हामीले कसरी बुझ्ने हो भने अब हामी यदि खेलकुदलाई राष्ट्रिय प्रतिष्ठा, मुलुकको प्रतिष्ठाको रूपमा गाँसेर खेलाडीले दिने नतिजाबाट देशको प्रतिष्ठालाई हामीले मूल्याङ्कन गर्ने हो भने हामीले बालबालिका र बाल्य अवस्थादेखि नै खेलकुदमा बालबालिकालाई संलग्न नगरेर अब सम्भव हुँदैन। त्यो अन्तर्राष्ट्रिय स्तरको मापदण्डमा पुग्न र त्यो खेल प्रदर्शनको क्षमता प्रदर्शन गर्नलाई हामी सम्भव छैन। किनभने अब खेलकुद भनेको हेर्नुहोस्, अहिले हामी जसरी बुझ्छौँ सामान्य रूपले बुझ्दाखेरि खेलकुद सबैले बुझेको जस्तो देखिन्छ, तर वास्तविक अर्थमा भने खेलकुद बुझाइ छैन। खेलकुद अहिले पूर्ण रूपले हेर्नुहोस् तपाईँ, एउटा चाहिँ विज्ञान र प्रविधिबाट आधारित भएको र त्यो विज्ञान र प्रविधिसँग संलग्न भएको विषय हो। एउटा खेलाडीले प्रदर्शन गर्ने भनेको उसले सामान्य जनजीवनमा गर्ने कार्यभन्दा उसले धेरै ठुलो विशिष्ट श्रेणीको कार्य गर्नुपर्ने हुन्छ भन्नाले त्यो सामान्य मानव जातिले त्यो
जस्तो यसमा मैले सरको कुरामा जोडेँ, आम मानिसले सोच्ने गरेको भनेको खेल भनेको खेलाडी बन्नका लागि खेल्ने चिज हो भन्ने कुरा। जस्तो तपाईँहरूले अलि फरक ढङ्गले खेल भनेको, खेलकुद भनेको त्यो चाहिँ एउटा असल नागरिक पनि बनाउने एउटा चाहिँ अभिप्राय हो भन्ने कुरा तपाईँहरूले त्यसका लागि पनि काम गरिरहनु भएको छ भन्ने कुरा अघि तपाईँले अफेयरमा पनि कुराकानी गर्नुभयो। त्यो चाहिँ कसरी सम्भव हुन्छ? एउटा असल नागरिक खेलकुदमा आबद्ध हुने बित्तिकै त्यो असल नागरिक बन्न सक्छ भन्ने आधार चाहिँ के हो तपाईँ?
यो के हो भने अब हामी धेरै अभ्यासमा कुरा गर्छौँ, प्रचलनमा गर्छौँ र राजनीतिक चित्र वित्तमा पनि हामी कुरा गर्छौँ। यदि खेलको नियम पालना गर्यो भने सबै कुरा चाहिँ व्यवस्थित हुन्छ भन्ने। खेल के हो भने तपाईँको यो प्रतिस्पर्धा एउटा चाहिँ बालबालिकाबाट नै गर्नुपर्ने चाहिँ कारण के हो भने बाल्य उमेरमा उसको शारीरिक र मानसिक जुन एउटा चिज एउटा चाहिँ विकासको क्रम छ, त्यो चाहिँ एउटा चाहिँ सानै उमेरदेखि हामीले त्यो चिजहरू सिप, ज्ञान र दक्षता अभिवृद्धि गऱ्यौँ भने त्यसले त्यो दीर्घकालीन रूपमा एउटा चाहिँ उच्च स्तरको नतिजा दिने हो। र यसले अब जसो कि नेपाल खेलकुद विज्ञान प्रतिष्ठानले अहिले युवा खेलकुद शैक्षिक कार्यक्रम सञ्चालन गरेको छ। यो वास्तवमा भन्ने हो भने नेपाल खेलकुद विज्ञान प्रतिष्ठान चाहिँ वास्तवमा एउटा शैक्षिक खेलकुद शैक्षिक संस्था हो।
यसले अध्ययन, अध्यापन, शिक्षण प्रशिक्षण, अनुसन्धान गर्छ हैन। यसको आधारबाट, यसको बेसबाट हामीले बच्चाहरूलाई पनि हामीले खेलकुदको प्रशिक्षण मात्रै गर्दैनौँ, प्र्याक्टिकल एप्रोच मात्रै जाँदैनौँ, हामी थ्योरिटिकल नलेजहरू पनि हामीले उनीहरूलाई दिन्छौँ। जस्तो स्पोर्ट्स साइन्सका धेरै विषयहरू छन्, जस्तो कि हामीसँग भएको अहिले हामीले युथ स्पोर्ट्स एजुकेसन प्रोग्राम अन्तर्गत हामीले फुटबल, क्रिकेट र टेबल टेनिस अहिले हामीले सञ्चालन गरिरहेका छौँ, आयोजना गरिरहेका छौँ। त्यसमा बालबालिकाले फुटबलकै विज्ञान, त्यो सैद्धान्तिक ज्ञान लिन्छ र यसरी गर्दा के हुन्छ भने सानो उमेरमा खेलकुद चाहिँ एउटा चाहिँ हामीले अहिले वास्तवमा भने अहिले त हामीले उनीहरूको प्रतिभालाई पहिचान गर्ने, विकास गर्ने र त्यसलाई माथिल्लो स्तरमा पुर्याउने त हुँदै हो। तर अर्को पक्ष जुन तपाईँले भन्नुभयो, यसलाई चाहिँ एउटा मानसिक रूपले, एउटा सामाजिक रूपले चाहिँ एउटा खेलकुदले चाहिँ कसरी टेवा पुग्छ भन्ने कुरामा चाहिँ खेलकुद एउटा त्यस्तो एउटा विषयवस्तु हो जसले चाहिँ बालबालिकाले त्यहाँ खेलकुदको माध्यमबाट त्यहाँ व्यवहारिक रूपमा उनीहरूले पढ्नु त उनीहरूले सोसल स्टडी त उनीहरूले गर्छ, स्कुलमा पनि 8-10 क्लासको बच्चाले गर्छ, तर उनीहरू बच्चा कहिले सोसल भएको अवस्था छैन। तर त्यहाँ अभ्यासबाट उनीहरूले एउटा चाहिँ टिममा हिँड्न सक्ने, प्रतिस्पर्धा गर्न सक्ने, हार जित हुँदाखेरि उसले जित्ने प्रयत्न गर्ने, हारेपछि त्यसै ऊ चाहिँ ऊ नहुने होइन, ऊ चाहिँ नहुने, निराश नहुने र जित्ने प्रयास गर्ने, अनि चाहिँ कस्तो भने मिली सेकेन्डमा निर्णय गर्ने क्षमताको विकास हुने र नियम पालना गर्ने, आफूभन्दा माथिको मान्छेको, अभिभावकको अथवा रेफ्रीको, अफिसियलको चाहिँ निर्णयलाई मान्ने र ट्रान्सपरेन्सी हुने र ऊ फेयर प्ले गर्ने, आदर गर्ने, जित्नेलाई उसले कदर गर्ने, हार्दाखेरि स्वीकार्ने।
निराश नहुने
यी भनेको एउटा चाहिँ कुनै पनि देशको विकास गर्ने, विकास भएको देशहरूमा यो स्पोर्ट्सको कल्चर भनेको यही हो। यो विकासको आधारभूत।
भनेको डाक्टर साहबको कुरालाई आधार मान्ने हो भने खेलकुदमा लागिसकेपछि त्यहाँ उसले व्यवहारिक ज्ञान पाउँछ, अनुशासनभित्र बसेर खेल्नुपर्छ, नियमभित्र बसेर खेल्नुपर्छ र त्यो नियम र अनुशासनभित्र गरिएको प्रयत्नले उसले त्यो चाहिँ रिफ्लेक्सन समाजमा पनि हुन्छ, उसको परिवारमा पनि हुन्छ। यसले गर्दा ऊ असल नागरिक बन्नको लागि प्रेरित हुन्छ, होइन त?
हजुर, एकदमै। किनभने अहिले समयको पाबन्दी, समयको पालना अनि जुन हामी अनुशासन भन्छौँ त्यो त एउटा ठुलो एउटा चाहिँ बृहत कुरा मात्रै हो। अनुशासनभित्र नैतिक आचरण र नैतिक व्यवहार, यो नैतिक आचरण र नैतिक व्यवहारको जुन चाहिँ भनेको एउटा के अरे असल र खराब, राइट र रङको कुरा, के गर्दा ऊ ठिक हो, के गर्दा बेठिक भन्ने पनि हामीसँग अहिले पहिचान नभएको अवस्था छ। बालबालिकामा त अहिले के छ भने यो अत्याधुनिक डिभाइसेसहरूले गर्दा, कम्प्युटर, ल्यापटप, मोबाइल, यी सबै चिजले गर्दाखेरि अब त्योभन्दा बाहिर उसले संसार देखेको छैन, जबकि संसार फरक छ। अरू एउटा के अरे कोठाभित्र र एउटा चाहिँ उसको घरको कम्पाउन्डभन्दा बाहिर उसले केही देखेको छैन। तर स्पोर्ट्सले त्यसलाई पनि ख्याल गरेर उसले भविष्यमा एउटा नेतृत्व गर्न सक्ने, एउटा चाहिँ आफ्नो इन्डिपेन्डेन्ट हुन सक्ने। जस्तो हामीले बच्चाहरूलाई हामीले 22 गतेतिर हामीले हाम्रै प्रतिष्ठानको अहिले लेभल 3 को बच्चाहरू कलकत्तामा विभिन्न एकाडेमीहरूसँग सिरिज म्याच क्रिकेटको खेल्न गइरहेछ। उनीहरूलाई एक्सपोजर दिएको, किनभने उनीहरूको ट्यालेन्टहरू हामीले त माथिसम्म ल्याइसक्यौँ, तर उसले त्यहाँ गएर नयाँ चेहरा, नयाँ ठाउँ, नयाँ मान्छेहरूसँग, नयाँसँग ऊ घुलमिल भएर खेल्दाखेरि उसको कन्फिडेन्ट, लेभल अफ कन्फिडेन्ट हेर्नुहोस्, त्यो बच्चाहरू सामान्य हुँदैन। त्यसले गर्दाखेरि अब के त भन्दाखेरि पढेर मात्रै, अब पढेर ज्ञान लिएर मात्रै व्यवहारिक ज्ञान हुँदैन, तर स्पोर्ट्स त्यस्तो मन्दिर हो जो व्यावहारिक ज्ञान हुन्छ, नैतिक आचरण, नैतिक व्यवहारको व्यवहारिक ज्ञान गर्ने ठाउँ हो। र स्पोर्ट्सको थ्रुबाट धेरै यस्ता कन्ट्रीहरू छन् जहाँ चाहिँ समाज चाहिँ एकदमै नबनेको अवस्थामा, सामाजिकरण खलबलिएको अवस्थामा त्यहाँ स्पोर्ट्सको थ्रुबाट चाहे त्यो वारमा चाहिँ इन्भल्भ भएको कन्ट्री अथवा चाहिँ वारमा चाहिँ एउटा चाहिँ समेटेको कन्ट्रीहरू, बिग्रेको कन्ट्रीहरूमा हेर्नुहोस्, बच्चाहरूलाई करिब करिब यहाँ करिब करिब धेरै यस्ता देशहरू छन् जहाँ चाहिँ स्पोर्ट्सको थ्रुबाट चाहिँ उनीहरूलाई सामाजिकरण र नयाँ समाज बनाउने, निर्माण गर्ने काममा चाहिँ अगाडि लागेको अवस्था छ।
जस्तो बालबालिकाहरूलाई हेर्ने दृष्टिकोण, जस्तो एउटा रूढ हाम्रो संस्कार पनि छ होइन, खेल्नु भनेको बिग्रिने हो भन्ने खालको जुन संस्कारबाट हुर्किँदै गरेको समाज होइन? अहिले चाहिँ खेल पनि महत्त्वपूर्ण हो। जसरी डाक्टर, इन्जिनियर अरू अरू बन्नुपर्छ भन्ने एउटा चाहिँ भित्रबाट चाहिँ एउटा एम हुन्छ, त्यस्तै म खेलाडी बन्छु भन्ने पनि जस्तो त्यो एक ठाउँमा हुँदै हुन्छ भने सँगसँगै एउटा असल नागरिक बन्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो, होइन? असल नागरिक बन्ने पाटोमा यो तपाईँको खेलकुद, नेपाल खेलकुद विज्ञान प्रतिष्ठानले जुन प्रयत्न गराएको छ, त्यो गरेको छ, त्यो सराहनीय नै छ। र तपाईँले अघि भन्नुभयो बालबालिकाहरू भोलिका मेस्सी पनि हुन्, म्याराडोना पनि हुन्, होइन? तर तपाईँहरूले त्यो पहिचान गर्ने आधार चाहिँ के छ? कस्तो बालबालिकाबाट हुनसक्छ अथवा हुन सक्दैन भन्ने, अथवा सबैलाई त्यो बनाउन सकिन्छ भन्ने त्यो सोचबाट गाइडेन्स हुन्छ कि कस्तो खालको अलिकति बताइदिनु।
होइन, अहिले नेपाल खेलकुद विज्ञान प्रतिष्ठानसँग धेरै कार्यक्रमहरू छ। जस्तो कि हामीले युथ स्पोर्ट्स एजुकेसन प्रोग्राम अन्तर्गत हामीले बालबालिकालाई हामीले शैक्षिक क्रियाकलाप दिएर हामीले गऱ्यौँ, जुन चाहिँ अब क्रिकेट, फुटबल र टेबल टेनिस गऱ्यौँ। त्यस्तै नेपाल खेलकुद विज्ञान प्रतिष्ठानको अर्को कार्यक्रम छ, त्यो भनेको के भने एउटा चाहिँ प्रतिभा खोजी, पहिचान र विकास। यो चाहिँ एकदम अत्याधुनिक खेलकुद विज्ञान र प्रविधि युक्त कार्यक्रम हो। यद्यपि हामीसँग त्यो लिमिटेड स्रोत र साधन होला, तर हामीले त्यो कार्यक्रम सुरु गरेका छौँ। हामी त्यो कार्यक्रम कसरी सुरु गरेका छौँ भने बालबालिकाहरू त कुना कन्दरा र सहर बजारमा धेरै पाइन्छ, तर सहर बजारमा फुटबल देखेको हुन्छ, क्रिकेट खेलेको हुन्छ, ब्याट देखेको हुन्छ, तर गाउँको बच्चाहरूले त्यो केही देखेको हुँदैन। तर हामीले उनीहरूको त्यो क्षमता, पोसिबिलिटी हामी यो वैज्ञानिक आधारबाट हामी उनीहरूलाई मापन गर्छौँ। यसका मापन गर्ने धेरै विधिहरू छन्। त्यो विधिबाट हुनसक्छ अहिले तुरुन्तै हेर्दाखेरि सहरको बच्चाहरू खेलेको जस्तो देखिने, खेल्न सक्ने जस्तो देखिने, तर भविष्यमा मेसी अथवा चाहिँ तेन्दुलकर हुने खालको बच्चाहरू चाहिँ गाउँको हुनसक्छ। त्यो कुरा चाहिँ यो जटिल छ, किन विज्ञान हाम्रो देशैमा पनि विज्ञान र प्रविधिको चाहिँ हामीसँग विकासको के खाडल चाहिँ निकै छ कि, किनभने यसमा हामी लगानी गर्नुपर्छ भन्ने डराउने मात्रै हो, तर विकास चाहिँ गर्न चाहेको हुन्छौँ। तर विकास गर्न चाहँदाखेरि लगानी डराउनु पर्ने अवस्था होइन। तर हामीले यो कार्यक्रम सुरु गरेका छौँ। यो कार्यक्रमको हामीसँग स्रोत र साधन कमी भए तापनि हामी अन्तर्राष्ट्रिय विश्वविद्यालय जस्तो कि हामीले कोरियन विश्वविद्यालय भिजन युनिभर्सिटीसँग र हङकङको स्पोर्ट्स इन्स्टिट्युटसँग पनि हामीले एमओयू गरिसकेका छौँ। उहाँको के अरे उच्च किसिमको जनशक्तिहरू पनि प्रयोग गरेर हामी यो कार्यक्रमहरू लन्च गर्ने अवस्थामा छौँ।
जस्तो तपाईँहरूको चाहिँ यो प्रतिष्ठानको कार्यक्षेत्र काठमाडौँमै मात्रै हो कि काठमाडौँकै बालबालिकाहरू युवाहरू मात्र लक्षित हो कि यो देशभरि जान सक्ने अवस्था रहन्छ कि रहँदैन?
अब काठमाडौँको बालबालिकालाई मात्रै बनाएर देश त बन्दैन, होइन? हामीले बनाउँदाखेरि त सम्पूर्ण भरसक त मुलुकभरि छरिएको बालबालिकालाई हामीले समेट्न सक्यौँ भने त यो देश निर्माणै हुने हो। संस्कार हामीले सिकाउने नै हो। संस्कार विकास नभइकन त यो देशको विकास अब हामीले कसरी कल्पना गर्ने? संस्कार सिक्ने भनेको खेलकुदले नै हो। खेलकुदको संस्कारबाट नै त्यो आधारशिला हो समाज निर्माण हुने। त्यसले गर्दाखेरि हामीले यो कार्यक्रम एकदम धेरै ठुलो उमा त मात्रामा त हामीले सोचेको छैनौँ, तर हामीले 5 क्षेत्र विकास क्षेत्रमा चाहिँ यो कार्यक्रम लाने भनेर हामीले पोहोर पनि हामी प्लानिङ गऱ्यौँ। हामीलाई बजेट पनि नेपाल सरकारले केही रूपमा के अरे विनियोजित गरेको छ र यसपालि चाहिँ हामीले पोखरामा ठ्याक्कै नेपाल खेलकुद विज्ञान प्रतिष्ठानको युवा खेलकुद शैक्षिक प्रोग्राम चाहिँ हामीले पोखरामा सुरु गऱ्यौँ। त्यो पोखरामा एकदमै त्यो वाहवाह भएर सञ्चालन भइरहेको अवस्था छ। अरू क्षेत्रमा हामी बिस्तारै जाँदैछौँ। अब हामीसँग धेरै कुराहरू स्रोत र साधन नै हामीसँग चाहिँ अब हामीले जुटाउनु पर्ने अवस्था छ।
यो तपाईँ यो प्रतिष्ठानको कार्यकारी निर्देशक पनि हुनुहुन्छ, होइन? जस्तो अब भर्खरै तपाईँहरूको 3 वर्ष मात्रै भएको छ सुरु भएको, तैपनि तपाईँहरूको कार्यक्रम, तपाईँहरूको सोचको कारणले गर्दाखेरि यसको चाहिँ चर्चा परिचर्चा र थुप्रै भइराखेका पनि छन्, होइन? अब यसको निरन्तरताको ग्यारेन्टी चाहिँ जस्तो तपाईँहरूले बालबालिकाहरूलाई सुरु गर्नुहोला, प्रशिक्षण सुरु गर्नुहोला, यो खालको चाहिँ अरू संस्थामा गएर यो टेस्ट नपाउने र तपाईँहरूले निरन्तरता दिन नसक्ने अवस्था भयो भने त्यो अवस्था झन् दुःखलाग्दो अवस्था हुन्छ। यसलाई निरन्तर रूपमा र दीर्घकालीन रूपमा सञ्चालन गर्ने योजना चाहिँ तपाईँहरूको के छ अहिले?
हामीले यो वास्तवमा भन्ने हो भने युवा मात्र नभएर युवा त अब मेरुदण्ड नै भइहाल्यो विकासको।
युवा मात्रै नभएर समग्र देशको नागरिकहरूलाई स्वस्थ बनाउने नै हो। पहिला देश स्वस्थ नभइकन, राष्ट्र स्वस्थ नभइकन कुनै विकास, आर्थिक विकास अनि त्यसपछिबाट सामाजिक विकास, त्यो कुरा त हामी कल्पना नगरौँ।
सामाजिक विकास नहुने हो।
त्यसलाई अब समग्र देशको विकासमा खेलकुदको विकास चाहिँ मापनमा हुँदैन भने अब त्यो हामी कुन सम्बन्धमा छौँ होइन? नेपाल सरकार
हामीले सामान्यत इन्फ्रास्ट्रक्चर जुन पूर्वाधारको विकास भयो भने विकास भन्ने सोच्छौँ, तर त्यो मात्र विकास होइन। खेलकुदको विकास, मानवीय, अर्को तपाईँले भन्नुभयो जुन एउटा नैतिकवान एउटा नागरिकको विकास गर्नु, त्यो जतिको ठुलो विकास के नै हुन्छ।
एकदमै एकदमै, किनभने अब खेलकुद हेर्नुहोस्, अब हामीले भन्ने मात्रै होइन कि हामीले अरूले अभ्यास गरेको कुरा हेरौँ। अहिले खेलकुद त कस्तो भइसकेको छ भने उद्योगको रूपमा विकास भइसकेको छ। हामी चाहिँ प्रतिस्पर्धा गर्ने, खेलाडी केही बनाउने, केही आयोजना भएको प्रतियोगिताहरूमा भाग लिने, मेडल ल्यायो भने खुसी मनाउने, हार्यो भने दुखित हुने भन्दा प्रति हामी खेलकुदमा गएका छैनौँ। जानुपर्ने कहाँ हो भने अब खेलकुद त के भने अब यो राष्ट्र विकासको आर्थिक विकाससँग संलग्न र एट्याचमेन्ट भएर जान्छ खेलकुद। यो अहिले विश्वको उद्योगको रूपमा, ठुलो उद्योगको रूपमा यसले स्थापित भइसकेको अवस्था छ। तपाईँ चाइना हेर्नुहोस्, चाइना त संसारको आर्थिक रूपमा विकास भएको त एकदमै उच्च विकास भएको कन्ट्री। त्यहाँ तपाईँको तेस्रो नम्बरमा खेलकुद उद्योग, खेलकुद समग्र खेलकुदै उद्योगको रूपमा विकास भइरहेछ। भनेपछि तेस्रो नम्बरमा त्यो चाइनामा भएको सम्पूर्ण उद्योगमा तेस्रो नम्बरमा खेलकुद छ। अमेरिकामा जानुहोस् त्यस्तै छ, भनेको 10-11 नम्बरमा खेलकुद एउटा उद्योगको रूपमा आएको छ। मतलब आर्थिक विकाससँग प्रत्यक्ष सरोकार राख्ने, रोजगारीसँग सरोकार राख्ने, संस्कार विकास गर्ने, समाज विकास गर्ने, समग्र समुदाय विकास गर्ने, राष्ट्र विकास गर्ने पाटोमा खेलकुद त्यसरी फड्को मारेर त्यो डिरेक्सनमा हिँडिसकेको अवस्था छ। अब हामीले अब खेलकुदको विकास गर्दाखेरि यो पाटो र यो डिरेक्सनतिर अब हामी लाग्नुपर्ने अवस्था भइसकेको छ। र सरकारले अब निरन्तरको कुरा आयो, सरकारले अब विकासको अरू मापदण्डभन्दा खेलकुदले कुन ठाउँमा अन्तर्राष्ट्रिय जगतमा माप गर्न सकेको छैन। कृषिमा हेर्नुहोस्, स्वास्थ्यमा हेर्नुहोस्, तपाईँ हेर्नुहोस् अरबौँ अरबौँ रुपियाँ खर्चहरू भएको छ, सबभन्दा प्रायोरिटी बेसिसमा पुग्छ। तर कुन देशसँग कुन अन्तर्राष्ट्रिय जगतसँग मापन गरेर हाराहारीमा आएको छ। अब हेर्नुहोस् नेपालको त खेलकुद हेर्नुहोस्, अमेरिकालाई हराउने कोही छ भने खेलकुदको खेलाडीले हराइरहेछ। त्यो त हामीले अहिले प्रत्यक्ष देखेको हो, अमेरिकासँग हामीले जित्ने भनेको खेलकुदै हो। त्यसले गर्दाखेरि यो एउटा विकासको मापदण्ड पनि हो र समग्र विकासको आधारशिला पनि। यस्तो रूपले गर्दाखेरि नेपाल सरकारले यो क्षेत्रलाई अत्यधिक रूपले प्रायोरिटीमा राख्नुपर्छ, तब मात्रै देशको विकास सम्भव र सोच्न सकिन्छ भन्ने मलाई लाग्छ।
हामी कार्यक्रमको अन्तमा छौँ। तपाईँ आम दर्शकहरू र आम खेल प्रेमीहरू, आम अभिभावकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म नेपाल खेलकुद विज्ञान प्रतिष्ठानको तर्फबाट सर्वप्रथम त 2073 सालको विजयदशमीको उपलक्ष्यमा यहाँहरूको सुस्वास्थ्य समृद्धिको कामना गर्दै स्वस्थ जीवन र स्वस्थ जीवनशैली निर्माणको काममा यहाँहरू सरिक हुनुहोस्। फुर्सदको समयमा मात्र नभएर यसलाई शारीरिक क्रियाकलाप र खेलकुदलाई एउटा जीवनको अभिन्न अङ्गको रूपमा आजैदेखि तपाईँहरूले थालनी गर्नुहोस्। यो नै एउटा नेपाल निर्माण, राष्ट्र निर्माणको एउटा आधारशिला हो र स्वस्थ जीवन नै सुखी जीवन हो भन्ने मलाई लाग्छ। यसको लागि म यहाँहरूसँग सबैलाई हार्दिक आह्वान गर्दछु।
हुन्छ, आज यो तपाईँको महत्त्वपूर्ण समय र छलफलमा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
म पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ निमन्त्रणा गरेर मलाई दुई शब्द राख्ने अवसर दिनुभयो। न्युज 24लाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ खेलकुदको विकास र यसले पार्ने समग्र मुलुकको विकासमा पार्ने सकारात्मक यसका पाटो र विशेष गरी खेलकुद भन्ने बित्तिकै त्यसको प्रतिष्ठासँग जोड्ने र खेलाडी बन्ने मात्र नभइकन एउटा असल नागरिक बन्ने एउटा चाहिँ सुरुवात पनि हो खेलकुद।
त्यसका लागि नेपाल खेलकुद विज्ञान प्रतिष्ठानले महत्त्वपूर्ण काम गरिरहेको छ। यो विषयमा यहाँहरू जानकार भइसक्नु भएको छ र आजको कार्यक्रमबाट यस कार्यक्रमका आजका हाम्रा अतिथि डाक्टर प्रकाश प्रधानज्यू र म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण इन्टायर टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।